समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यहाँहरू सबैलाई शान्ति रहोस्, समृद्धि रहोस् र सुख रहोस्। देश विपद अवस्थामा रहिरहेको दुःखद घडीमा छौँ हामी। विशेष गरेर रसुवामा गएको भीषण, रसुवा जिल्लामा गएको भीषण नदीको जुन किसिमको प्रवाह छ, त्यो प्रवाहमा हामीले धेरै जनधनको क्षति गुमाएका छौँ। देशले होनहार सन्ततिहरू गुमाएको छ, कैयौँ कोखहरू रुद्धिएका छन् अनि कैयौँ सपनाहरूको अन्त्येष्टि भएको छ। त्रिशुली नदीको आसपासका बस्तीहरू अत्यन्तै जोखिममा भएका छन्। यो दुःखद क्षणमा छौँ हामी। भगवान पशुपतिनाथले हामी सबैलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गर्नुहोस् भन्दै भगवान समक्ष पुकार पनि प्रकट गर्दछु। समादरणीय दर्शकवृन्द, हामी विविध धर्म, जाति अनि संस्कृतिले पूर्ण भएको नागरिकहरू हौँ र अहिले विशेष गरिकन जनै पूर्णिमाको विषयमा, जनैपूणिमा पर्व अर्थात् ऋषि तर्पणको विषयमा आजको भिडियो सामग्री रहेको छ। आशा छ यहाँहरूले अन्तिम समयसम्म यो भिडियो अवश्य पनि हेर्नुहुनेछ। विशेषतः 2083 साल भाद्र महिनाको 12 गतिको दिन जनैपूणिमा अर्थात् ऋषि तर्पणी पर्व रहेको पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र विशेष गरिकन जनै पूर्णिमाको अर्थ, रक्षाबन्धनको अर्थ, रक्षाको अर्थ सुरक्षा हो, अर्थात् संरक्षण गर्नु या सम्वर्धन गर्नु भन्ने पनि बुझिन्छ। र विशेष गरिकन रक्षाबन्धनको जुन पावन अवसरमा रक्षाबन्धन ग्रहण गर्नु, नयाँ यज्ञोपवीत धारण गर्नु अनि सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्नु हाम्रो हिन्दू धर्म र दर्शनका विशेष मूलधारहरू हुन् भन्ने पनि हामीले बुझ्नु जरुर छ। र यसको विशेष महत्त्व रहेको छ। ऋषिहरूलाई तर्पण दिएर, ऋषिहरूलाई जलदान गरेर, वैदिक मन्त्रद्वारा यज्ञोपवीतहरूलाई जागृत गराएर, नुहाई धुवाई स्नान कर्महरू सकाएर अनि यसपछि यज्ञोपवीत धारण गर्दाखेरिको जुन किसिमको सकारात्मक सन्देश या सकारात्मक ऊर्जा प्रदान हुनेछ, यसको विज्ञान एवं धार्मिक छुट्टै किसिमको महत्त्व पनि रहेको छ। अर्को त राखी पर्वसँग सम्बन्धित पनि जोडिएको छ। साँच्चै राखी बाँध्नु दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई अझ सादृश्य बनाउनु र सम्बन्धलाई एउटा पूर्ण मजबुत बनाउनका लागि पनि हामीले यो राखी बाँध्ने प्रचलन रहेको छ। र अर्को कुरा यहाँहरूलाई पनि अवगत गराउँछौँ हामी, क्वाँटीको पनि विशेष महत्त्व छ। हामी कृषि प्रधान देशका नागरिक भएकै कारण विशेष गरिकन खेतीपातीको काम सकाएर बर्खायाममा विभिन्न किसिमका दुःख कष्टहरू झेल्दै झेल्दै यो श्रावण शुक्ल पूर्णिमाको दिनमा आउने यो पर्वमा विशेष गरी क्वाँटीको रस ग्रहण गर्नाले विभिन्न किसिमका रोगहरूको नाश हुने, रोगहरू हटेर जाने, सकारात्मक ऊर्जाको अभ्युदय हुने। र अर्को पनि यहाँलाई हामी के अवगत गराउँछौँ भने बिस्तारै मौसमी परिवर्तन पनि हुने, अर्थात् हिन्दू यामको सुरुवाती हुने पनि एउटा सङ्केत देखिन्छ। र विशेषतः रक्षाबन्धनको पर्वभन्दा पछाडि लगत्तै शरद ऋतुले कता कतै हामीलाई सुस्वागतम गरे जस्तो हामीलाई अनुभूति पनि हुने गर्दछ। यस कारणले पनि यहाँहरूलाई हामी आग्रह गर्दछौँ, जनैपूणिमा पर्वको विशेष धार्मिक एवं ऐतिहासिक महत्त्व रहेको छ। र विशेष गरिकन यज्ञोपवीतम परमं पवित्रम प्रजापतेयं सहजं पुरस्तात्, यो सबैभन्दा ठुलो पवित्र चिज यज्ञोपवीत हो, जसले शरीरमा धारण गर्ने बित्तिकै हामीमा छुट्टै किसिमको ऊर्जा प्रदान हुनेछ, रोगहरू, कष्टहरू, विपदहरू हटेर जानेछन् र मनमा एक प्रकारको सकारात्मक सन्देशको सुरुवात हुने भएको हुनाले पनि यो जनै पर्व, जनैपूणिमा पर्व विशेष महत्त्व रहेको यहाँलाई जानकारी गराउँछौँ। र देश तथा विदेशमा रहेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुने, माया गर्नुहुने, ममता प्रदान गर्नुहुने सबैप्रति सम्पूर्ण समादरणीय दर्शकवृन्द, आत्मिक भावहरू र हामीलाई प्रेम प्रदान गर्ने यहाँहरू सबैप्रति हामी हार्दिक नमन पनि अर्पण गर्दछौँ। र हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, देशमा विद्यमान यो दुःखद अवस्थाप्रति पुनः भगवान पशुपतिनाथले हामी सबैलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गर्नुहोस् र फेरि पनि हामी उठेर जीवनलाई अझ एउटा अगाडि बढ्ने तर्फ हामी अगाडि बढ्न लम्किने जुन पाइलाहरू हाम्रो अघि बढिरहन्। भगवानले हामीलाई सदैव सदिच्छा र सद्बुद्धि अनि सद्विवेक प्रदान गर्नुहोस्। र जनैपूणिमा पर्वको अवसरमा दाजुभाइ दिदीबहिनी बीचको यो सम्बन्ध अझ प्रगाढ बनोस्, प्रेमिल बनोस्, सादृश्य बनोस् र रक्षाबन्धनले आम नागरिकहरूलाई रक्षा प्रदान गर्नुहोस्। रक्षाबन्धनद्वारा लगाइएको धागोले साँच्चै मनमा एउटा सादृश्य र सद्भावको अभ्युदय गराओस् र सबैमा कल्याण गराओस् भन्ने शुभभाव व्यक्त गर्दै र विशेष गरी जनैपूर्णिमा पर्वको अवसरमा यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो छोटो भिडियो क्लिप्सबाट हामी बिदा माग्यौँ। भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस्, सद्बुद्धि, सद्विवेक र सद्भावको सदैव अभ्युदय होस्। जीवन दर्शन युट्युब च्यानल यहाँहरूलाई सदैव हार्दिक हार्दिक आभार प्रकट गर्दछ र यहाँहरूको शुभ दिनको पनि हामी कामना गर्दछौँ। हस्त, जय श्री राधे, जय श्री पशुपतिनाथ।